एकजना सेतो कोट लागेको दाइ आउनुभयो। अब डक्टर भन्छ कि के भन्छ मलाई थाहा छैन है, फेरि सेतो कोट लागेको दाइ चाहिँ हुनुहुन्थ्यो। यहाँ हामीले ब्लड डोनेट गर्न सक्दैनौँ, यहाँबाट तपाईँ कान्तिपुर हस्पिटल जानुस्,
यहाँ हुँदैन,
यो मार्न खोज्या हो,
कान्तिपुर हस्पिटल गएर
यहाँ हुँदैन, कान्तिपुर हस्पिटलबाट लिएर आउनु।
मार्न खोज्या हो।
यहाँबाट तपाईँ कान्तिपुर हस्पिटल जानुस्, कान्तिपुरमा डोनेट गर्नुहोस्, अनि कान्तिपुरबाट ब्लड अनि यहाँ आउँछ अरे।
दिदी तपाईँ हस्पिटलको हो?
कान्तिपुरमा हामीले रगत छोडेर आइसकेपछि यहाँ आउँछ कि आउँदैन हामीलाई कसरी थाहा
बिरामी यहाँ छ कान्तिपुरमा त किन
होइन, यो त
आजको यहाँको अवस्था देखाउँदा अहिले उहाँले भन्नुभयो, मलाई एकदमै दुःख लाग्यो, जबकि ब्लड यहाँनिर डोनेसन गर्ने मान्छे आउँदाखेरि पनि यहाँ निकाल्न मिल्दैन भनेको छ भनेपछि यो कति
सक्दैन
गोली नै आएको
लाचार हो।
सिभिलले व्यवस्थापन किन नगरेको क्या?
फेरि एउटा गोली लागेको मान्छेलाई तपाईँ ट्रिटमेन्ट गर्न सक्नुहुन्न, के गर्ने? रिफर गर्ने अनि घुमाई घुमाई मारिदिने।
सबैभन्दा पहिला त यहीँ लिएर आइरहेको छ नि त घाइते त।
उहाँबाट पुलिसले गोली हान्दै आउँछ, यहाँ आउँछ, यहाँबाट तपाईँ रिफर भन्नुहुन्छ, फन फन घुमाइन्छ, मान्छे मर्सक्छ। अनि गर्ने के?
यिनीहरूले गरिरहेको छ है, गर्नुपर्छ, हामीले सपोर्ट दिनुपर्छ। हाम्रो ब्याकअप कोही पनि छैन, हामी बालबालिका हो, हामी बालबालिका भएर लड्न आउँदा पनि गोली खाने गोली खाने डरले भाग्नुपर्ने भएपछि त हाम्रो सेफ्टी चाहिँ कसले, को हामीलाई सेफ दिनको लागि को आउँछन्?
हामीलाई चाहियो त्यति मात्रै, अरू दायाँ बायाँ कुरा कसैको पनि नसुनौँ नभनौँ पनि। पहिला मेन कुरा सरकार ढल्नु पर्यो र प्रधानमन्त्री हामीले भोलिको डिसिजनमा प्रधानमन्त्री मन्त्री पिएमदेखि लिएर तपाईँको हामीले भोट हाल्नु, जनताले भोट हाल्नु, त्यति मात्रै कुरा, अरू केही पनि छैन हाम्रो कुरा।
आजसम्म यो आन्दोलन जेनजीको थियो भने अब जेनजीको रहेन।
यो देशको हुनेछ अब।
यो देशको आन्दोलन हो, हामीलाई जसरी हुन्छ हामीलाई यो सरकार ढाल्नु छ, यो भ्रष्टाचारी हामीलाई चाहिँदै चाहिँदैन।
यिनीहरूको यो के हो? यिनीहरूको देशको यिनीहरूलाई केही पनि चिन्ता छैन, जनताको अलिकति केही पनि चिन्ता छैन, बेचेर खाने उद्देश्य हो त यिनीहरूको।
सबैभन्दा सुरुमा त हामी अब माइती घर पुग्यो होइन, माइती घरबाट जुलुस निस्क्यो। निस्केपछि हामी अलि अगाडि आएपछि त्यो एभरेस्ट होटल भन्दा यता त्यहाँसम्म आउनलाई हामीलाई रोकेको थिएन। त्यहाँभन्दा अगाडि आएपछि हामीलाई बेरिकेड लगाएर रोक्यो। उनीहरूले हामी शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेको थियौँ, उनीहरूले हामीलाई रोक्नुपर्ने केही कामै थिएन।
त्यही भएर तिनीहरू नआएको होइन। नेवार बस्ती सेम भन्यो, साँच्ची भन्यो, तपाईँहरू बुझ्नु है। नेवार बस्ती एकजना पनि कोही छैन। यो जसले हेरेको छ हेर्नु होइन, एकजना कोही नै नेवार एकजना पनि कोही पनि छैन। मेन कुरा त्यो हो है।
सौरभ श्रेष्ठ 16वटा यो ढुङ्गे धारामा हुनुहुन्छ। सुभाष बोहरा भन्ने हुन्छ यो बझाङको, उहाँ 23 वर्ष।
23 वर्ष हजुर हो।
उहाँ दुईजना चाहिँ भित्र भयो।
अब अर्को
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
Emergency छ भनेर अनि अहिले एकजना दिदी फेसबुकमा पेजमा हेरेर ब्लड डोनेट गर्नु पर्यो भनेर आउनुभएको रहेछ। अनि हामीले कहाँ डोनेट गर्ने भनेर सोध्नुभयो मलाई, अनि त्यहाँ डोनेट गर्ने ठाउँसम्म हामीले पुगाइदियौँ। एकजना सेतो कोट लागेको दाइ आउनुभयो। अब डक्टर भन्छ कि के भन्छ मलाई थाहा छैन है, फेरि सेतो कोट लागेको दाइ चाहिँ हुनुहुन्थ्यो। यहाँ हामीले ब्लड डोनेट गर्न सक्दैनौँ, यहाँबाट तपाईँ कान्तिपुर हस्पिटल जानुस्,
यहाँ हुँदैन,
यो मार्न खोज्या हो,
कान्तिपुर हस्पिटल गएर यहाँबाट तपाईँ
यहाँ हुँदैन, कान्तिपुर हस्पिटलबाट लिएर आउनु।
हो।
कान्तिपुर हस्पिटल जानुस्, कान्तिपुरमा डोनेट गर्नुहोस्, अनि कान्तिपुरबाट ब्लड अनि यहाँ आउँछ अरे।
दिदी तपाईँ हस्पिटलको हो?
कान्तिपुरमा हामीले रगत छोडेर आइसकेपछि यहाँ आउँछ कि आउँदैन हामीलाई कसरी थाहा
बिरामी यहाँ छ कान्तिपुरमा त किन जाने हामी?
होइन, यो त नामको मात्र हस्पिटल भयो नि त, एउटा ब्लड डोनेसनको फेसिलिटी छैन भने के हस्पिटल?
बिरामी सिभिलमा छ। ए दाइ
अहिले भित्र कतिजना हुन्छ
भित्र त हामीलाई छिर्न, भित्र मान्छे छिर्ने ठाउँ
भित्र त के थाहा, टन्नै छ नि।
दाइ दिदी
छिर्न सक्ने अवस्थै छैन।
अहिले हामी यो सिभिल हस्पिटलमा आएको छौँ।
यहाँ चिर्ने चिराउने कुरै भइरहेको छैन।
एकदमै दर्दनाक अवस्था छ यहाँनिर होइन। यहाँ आक्रोश छ, यहाँ कतिले म माथि पनि आक्रोश व्यक्त गरिराख्नु भएको छ। म पनि दिनभरि तपाईँकै रिपोर्टिङमै खटिराखेको छु र अहिले पनि आइरहेको छु। रातिको अवस्था बुझ्नको लागि पनि एउटा स्कुलको ड्रेसमा भएको बच्चालाई सरकारले निर्ममतापूर्वक सिधै तोकी तोकी गोली प्रहार गरेको छ। योभन्दा बढी ज्यादती के हुन सक्छ? अहिले मलाई रिपोर्टिङ गरिराख्दा पनि मेरो बडीमा एकदमै गुजबम्स आइराखेको छ भनेपछि उहाँको परिवारलाई कस्तो भइराखेको छ। यो एउटा जुन जेनेरेसन छ त्यो जेनेरेसनले गरेको सरकारको बेतिथि भ्रष्टाचार विरुद्धको आवाज मात्रै नभएर यो आम नेपालीको आवाज हो। आज एउटा जेनेरेसन उत्रिँदाखेरि सरकारले यति धेरै दबाब चाहिँ अगाडि बढाएको छ अथवा यो खालको प्रेसर दिइसकिसकेपछि भोलि आम नेपाली सबै सडकमा उत्रिनेछन्, यसमा दुई मत छैन। आजको यहाँको अवस्था देखाउँदा अहिले उहाँले भन्नुभयो, मलाई एकदमै दुःख लाग्यो, जबकि ब्लड यहाँनिर डोनेसन गर्ने मान्छे आउँदाखेरि पनि यहाँ निकाल्न मिल्दैन भनेको छ। भनेपछि यो कति लाचार हो,
सक्दैन कि सिभिलले सक्दैन
खोज्दै आएको फेरि, खोज्दै आएको
यहाँ
त्यो त नामको
कि।
कति
मात्र भयो नि त,
खोज्दै आएको भने
लाचार हो, यहाँ कति लाचार हो, यहाँ
नामको मात्र भयो नि त एउटा।
उहाँ घरमा बसिरहनु भएको मान्छे ब्लड दिन आउनुभएको
मानवीयता खोइ, यहाँ मानव अधिकार खोइ, यहाँ बाल अधिकार खोइ यहाँनिर।
मार्नै खोजे हो।
र मैले सुनेको अनुसार यहाँ भित्रै पनि प्रहरीले दमन गरिएको भन्ने कुरा छ। हो
इमर्जेन्सी
गेटबाट यस्तरी समातेर
लाठीचार्ज गर्ने, इमर्जेन्सी वार्डको त्यहाँ गेट
गेटमा आएर हान्यो।
कपालको गेटमा अगाडिको गेटमा
अगाडि गएर हाने हो।
एउटा कुरा भन्छु म्याम, एउटा कुरा भन्छु ल, यहाँनिर यस्तो भइरहेको थियो हो, थाहा
त्यो गेटमा
निभाइदियो कि अब यो सब चोरै चोर त हो
पाउनु भएन,
हेर्नु त्यो
नि।
दिने बेर छ होइन, अरू ठाउँमा त अलिक खाली होला नि, डक्टर हायर किन नगर्नु भएको?
यतिसम्म भइसक्यो कि
एउटा गोली सुन्नु, एउटा गोली लागेको मान्छेलाई तपाईँ ट्रिटमेन्ट गर्न सक्नुहुने के गर्ने? रिफर गर्ने अनि घुमाई घुमाई मारिदिने। त्यो गोली लागेको मान्छेलाई यहाँ गोली हानेको छ होइन, यहाँ गर्नुपर्ने काम पनि होइन, एउटै डिग्री होला, एउटै पढाइ होला, तपाईँले 10 कक्षा त्यही पढायो, मैले पनि त्यही पढायो होला नि त, एउटै होला नि त होइन।
यहाँ ट्रिटमेन्ट हुँदैन भने त अर्को हस्पिटल पठाइदिने नि, यहाँ किन ल्याउनु पर्यो?
तर एउटा गोली निकाल्न नसक्ने सिभिल हस्पिटलले किन रिफर गर्यो मान्छेहरू सबै? रिफर गरेर चाहिँ सबै मरिसक्यो, के गरे? 22 जना मरे स्टुडेन्ट होइन। उता सुन्छु, वहाँबाट पुलिसले गोली हान्दै आउँछ, यहाँ आउँछ, यहाँबाट तपाईँ रिफर भन्नुहुन्छ, फन फन घुमाइन्छ, मान्छे मर्सक्छ।
22जना
अनि गर्ने के?
ब्लड चाहियो भन्छ, ब्लड दिन मान्छे आउनुहुन्छ, ब्लड लिन सक्दिनँ भन्छ।
एउटा गोली निकाल्न नसक्ने सबैजना एउटै गोली मागेको छैन होइन दाइ,
हस्पिटल
हो हो
कसैले दुई गोली खाएको छैन, यहाँ एकै गोली खाएको छ सबैले एकै गोली खाएको छ, तर एउटा गोली पनि निकाल्न किन नसके?
यहाँ तपाईँहरूलाई सरकारले कुनै किसिमको एउटा संरक्षण अथवा केही व्यवस्थापन यहाँ उपचारमा केही छ?
हामी हाम्रो आएको उल्टो यहाँ आएर कुट्यो भने सुन्नुहोस्,
केही छैन, के पनि छैन। नेपाल प्रहरीले हामीलाई भित्र छिरेर
पाउनु यो हस्पिटलमा कति बिरामी होला नि, हो कि ल भन्नु त? असुर ग्यास भित्र हानेको छ हो, हाम्रो त ऊ भयो भयो, उहाँ बिरामीहरूलाई पनि गाह्रो त भयो होला नि त, तर तपाईँहरूले एक्सन लिनु भएन क्या त्यतिखेर। यहाँबाट पुलिसले किन हानिस् भन्न पनि सक्नु भएन। ऊ यहाँ गेटमा बसेर यसरी ताकेर गोली हानेको छ भने के गरे के? अनि हस्पिटल सुन्नु, हस्पिटलले के भन्छ, तपाईँहरू बाहिर जानुहोस् भन्छ, बाहिर गयो फेरि एउटा गोली खाएर आउँछ, फेरि आउनु परिहाल्यो।
यहाँ भित्र
अनि हस्पिटलभित्र पनि हामी सेफ भएनौँ।
त्यही भने
सरकारले गरेको यो ज्यादतीलाई के कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो सरकारले सिधै सिधै म भन्छु, अहिले तपाईँहरूले खिचिरहनु भएको छ नि होइन, यो कुन च्यानलमा हाल्नुहुन्छ र कुन माध्यमबाट हाल्नुहुन्छ?
दाइ यहाँ रिक्वेस्ट गर्ने नै होइन क्या, छोडिदिनु न, भोलि पनि जाने हो भोलि।
सुन्नु यहाँ, ल सुन्नु यहाँ, ल सुन्नु। अब यत्रोजना मरेछन्, हामीले खबर कसरी पठाउने, बुझ्नु भएन?
टिकटक ब्यान्ड छ, फेसबुक ब्यान्ड छ,
अहिले के अरे सबै ब्यान्ड गरिदियो, सबै बन्द गरिदियो, अनि त्यत्रोजना मार्यो। अब यो कसले पत्याउने, कसले देख्ने अब यो कुराहरू होइन? टिकटकमा हाल्यो, एउटा रगत देख्ने बित्तिकै ब्यान्ड गरिदिन्छ। अब के गर्ने, हाम्रो आवाज कहाँबाट जाने
कतिपयको छैन।
हामीलाई केही पनि चाहिएन, तिनवटा टाउको ढल्नु पर्यो त्यति हो, अरू केही चाहिएन।
अब? मलाई थाहा छैन,
तिनवटा टाउको भनेको को कसको?
सबै सरकार ढल्नु पर्यो, सत्ता परिवर्तन हुनु पर्यो, सरकार ढल्नु पर्यो, सत्ता परिवर्तन हुनु पर्यो, भ्रष्टाचार नगर्ने व्यक्ति आउनु पर्यो।
सबै कम्युनिस्टहरू। दिदी एउटा कुरा भन्छु ल,
यिनीहरूले गरिरहेको छ, गर्नुपर्छ, हामीले सपोर्ट दिनुपर्छ। हाम्रो ब्याकअप कोही पनि छैन, हामी बालबालिका हो, हामी बालबालिका भएर लड्न आउँदा पनि गोली खाने डरले भाग्नुपर्ने भएपछि त हाम्रो सेफ्टी चाहिँ कसले, को हामीलाई सेफ दिनको लागि को आउँछन्?
सुन्नु, हाम्रो सुन्नु यता सुन्नु, नेपाल प्रहरी भन्छु है दिदी, नेपाल
प्रहरीले गोली तेर्साउँदै आउँछन् उल्टो।
गोली खाएको मान्छेलाई बचाउनु जाँदा सिधै अर्कोले गोली खान्छ।
सुन्नुहोस् न, नेपालको प्रहरी, नेपालको आर्मी है, बङ्गलादेश जतिको पनि मुटु रहेनछ तिनीहरूसँग। बङ्गलादेशमा अर्डर आयो, सेनाले के गरी गोली हान भनेर आदेश दिएको हो नि होइन, तर आर्मी र पुलिसले के भने म जनता मार्न सक्दिनँ, घुँडा टेकेपछि भाग्यो होइन। यसले घुँडा टेक्नुको ठाउँमा ए गोली ताकी लागि हेडसट हानेछ, पब्जी खेल्न आएको यिनीहरू, पब्जी खेले जस्तो हो।
हाम्रो सेक्युरिटीको लागि चाहिँ,
यत्रो विद्यार्थी मरे, जिम्मा कसले लिने?
हाम्रो सेक्युरिटीको लागि चाहिँ कोही पनि भएनन् क्या, कोही पनि। मर्ने मान्छे लाचार भएर मरि नै रहेका छन्, घाइते हुने घाइते भइ नै रहेका छन्, आन्दोलनमा आएकोहरूलाई गोली तेर्साउँदा डर देखाएका छन्। यहाँ बिरामी 50 जना भन्दा बढी बिरामी होलान्। ल हामी नर्मल मान्छेलाई त के अरे त्यो ग्यासले असर गर्छ भने त्यो बिरामीलाई कति गाह्रो भयो होला। त्यो घाइते व्यक्ति यतिकै पनि मर्दैन, त्यो ग्यासले ग्यास फालेका छन्, मन लागि गरेका छन्।
त्यही भनेको क्या हामीले,
यो प्रहरीको ज्याजती धेरै भइसक्यो, सरकारको पनि ज्याजती धेरै भइसक्यो। अब सरकार ढल्नु पर्यो, हामीलाई अरू केही पनि थाहा छैन। हामी
नालायक सरकार भन्नु न, नालायक सरकार हो क्या
परिवर्तनको लागि लड्न आएको हो, हामीलाई परिवर्तन चाहियो। हामी न मार्न आएको न मर्न आएको। अब तपाईँहरू युद्ध नै खोज्नुहुन्छ भने चाहिँ युद्ध गर्न पनि तयार हो।
भोलिदेखि तपाईँहरूको आन्दोलन के हुन्छ? मतलब आज एक दिनको थियो होइन, अब आज यो यसले उग्र रूप लियो, सरकारले दमन गर्यो तपाईँहरूमाथि, गोली ताकी ताकी टाउकोमा हानेको त हामीले पनि फुटेजहरू खिचेका छौँ होइन। भनिसकेपछि यो किसिमको दमन भइसकिसकेपछि अब भोलिको दिन कसरी जाँदै हुनुहुन्छ तपाईँहरू?
दिदी। म भन्छ बोल्नु न बोल्नु,
सरकार ढल्नु पर्यो। भोलिको डिसिजनमा हामीले मन्त्री र प्रधानमन्त्री राष्ट्रपतिलाई हामीले भोट हालेर जिताउनु पर्यो।
मैले नराम्रो बोली।
मेन माग नै त्यही हो, अरू दायाँ बायाँ कुरो होइन। तपाईँले के क्वेसन, तपाईँले भोलिको हाम्रो के भोलि तपाईँले के अरे भोलिको तपाईँहरूको के छ भनेर तपाईँको भोलि के छ प्लान?
हामी तपाईँलाई सपोर्ट दिनलाई नै आइरहेको छौँ, हामी बिहानदेखि नै आइरहेको छौँ।
हो आउनुहोस्, तपाईँ जस्तो मान्छे आउनु पर्यो दिदी यहाँनिर, तपाईँ जस्तो मान्छे आउनु पर्यो क्या।
इभन हामीले सोसल साइटदेखि लिएर फिल्डमा बिहानदेखि हामी खटिरहेको छौँ, तपाईँलाई नै सपोर्ट गर्न अहिले राति पनि म आइरहेको छु होइन।
मेन खट्नुपर्छ, राम्रो कुरा, राम्रो कुरा। हाम्रो मार्ग अरू सरकार ढलेको भोलिपल्ट
हामीलाई सत्ता परिवर्तन हुनु पर्यो, भ्रष्टाचारी चाहिँदैन, त्यही हो। हामीलाई सत्ता परिवर्तन हुनु पर्यो, भ्रष्टाचारी चाहिँदैन।
त्यही हो, भोलिपल्ट हामीले प्रधानमन्त्री राष्ट्रपति जो हुन्छ हामीले आफैले भोट हालेर जिताउन सक्नु, त्यति हो हामीलाई चाहियो, अरू केही पनि चाहिएन। को बालेन को के, हामी कसैको पक्ष छैन विपक्ष छैन, हामीलाई चाहियो त्यति मात्रै। अरू दायाँ बायाँ कुरा कसैको पनि नसुनौँ नभनौँ पनि। पहिला मेन कुरो सरकार ढल्नु पर्यो र प्रधानमन्त्रीले हामीले भोलिको डिसिजनमा प्रधानमन्त्री मन्त्री पिएमदेखि लिएर तपाईँको हामीले भोट हाल्नु, जनताले भोट हाल्नु, त्यति मात्रै कुरा, अरू केही पनि छैन हाम्रो कुरा। झोले हेरिरहेको छ नि होइन भिडियो, झोलेहरू भोलि आउनु पर्यो। अहिले छोराछोरी यहाँनिर सबकोले आएर गरिसक्यो होइन, 35 वर्षभन्दा माथिको 30 वर्षभन्दा माथिको भोलि आउनु पर्यो यहाँनिर आन्दोलनमा। हामी त यसै आउँछौँ नै आउँछौँ,
आजसम्म यो आन्दोलन जेनजीको थियो भने अब जेनजीको रहेन।
यो देशको हुनेछ अब।
जसको यो देशको आन्दोलन हो, हामीलाई जसरी हुन्छ हामीलाई यो सरकार ढाल्नु छ। यो भ्रष्टाचारी हामीलाई चाहिँदै चाहिँदैन। हामी हाम्रो देशको लागि लड्न आएको, हामी परिवर्तनको लागि लड्न आएको, हामी न मार्न आएको न मर्न आएको। यसरी लासहरू हामीलाई स्वीकार्य पनि छैन। यो लासको जिम्मेवारी कसले लिन्छ? यसको प्रश्न जवाफदेही चाहिँ सरकार हुनु पर्यो। हाम्रो यो जतिजना 22 जना मरिसकेको छ, 200 जना भन्दा बढी घाइते छन् भने यिनीहरूको उपचार कसले गर्छ? यसको जवाफदेही को हुन्छ? यो सरकारले जवाफ दिनुपर्छ।
हामी चाहिँ सरकारसँग विकास माग्न आएको, हामी सरकारसँग परिवर्तन र विकास माग्न आएको, सरकारले चाहिँ हामीलाई विनाश गर्न खोज्दैछ भने यिनीहरूको यो चाहिँ के हो?
परिवर्तन मात्र चाहिएको हो क्या हामीलाई।
यिनीहरूको देशको यिनीहरूलाई केही पनि चिन्ता छैन, जनताको अलिकति केही पनि चिन्ता छैन, बेचेर खाने उद्देश्य हो त यिनीहरूको।
तपाईँहरूको शान्तिपूर्ण आन्दोलन थियो र त्यही अनुसार
हाम्रो शान्तिपूर्ण आन्दोलन थियो, बिहान शान्तिपूर्ण हामीले भोइस मात्र लिएर आएको हो, सबैजना भोइस मात्र गरेर आफ्नो आवाज उठाउने शान्तिपूर्ण आन्दोलन गर्ने भन्दाखेरि हामीलाई प्रहरी प्रशासन प्रहरीबाट अट्याक भएको हो क्या। फर्स्टमा प्रहरीले यो असुर ग्यास फालेपछि अनि हामीले अट्याक गरेको हो।
अनि अब आफ्नो आँखै अगाडि विद्यार्थीलाई गन हानेर ड्याङ ड्याङ मारिरहेको छ भने हामी युवाहरू चाहिँ के हेरेर बस्ने? हेर्न त आएको होइन नि त, हामी परिवर्तनकै लागि आएको हो नि त। त्यही भएर हाम्रो आँखा अगाडि हाम्रो साथीहरूलाई मारेको भएर नै यसरी उर्लिएको युवाहरू, नभए एकदम शान्तिपूर्ण थियो हाम्रो आन्दोलन, एकदम शान्तिपूर्ण नै गइरहेको थियो।
भनेपछि भोलिदेखि जेनजी जेनेरेसनले आम नेपालीले नै आह्वान गरेको हो आन्दोलनको लागि।
एकदम हामीलाई आम नेपाली नै चाहियो। हामीलाई मात्र पत्याएनन् सरकारले। हामी परिवर्तन गर्छु भनेर आएको थियो, तर हामीलाई कुनै पनि हालतमा गनेनन् क्या। हामीलाई सिधै के अरे गोली तर्साउँदै मारिदिने भएपछि हामीलाई आम नेपालीको साथ चाहिएको छ। त्यही सबैजनाले साथ दिनु होला।
भ्रष्टाचार गरेको जेनजीलाई मात्र मन नपरेको हो त, भ्रष्टाचार गरेको जेनजीलाई मात्र मन नपरेको हो।
भ्रष्टाचार जेनजीको मात्रै भएको हो,
नेपाली दाजुभाइ तथा दिदीबहिनी, स्वयं मेरो आमा बुवालाई नै सोध्न चाहन्छु, भ्रष्टाचार नेताहरूले भ्रष्टाचार गरेर देश चलाइरहेको जेनजी बाहेक अरू सबैलाई मन परेको छ भने चाहिँ यो जेनजीको मात्रै हो त?
जेनजीलाई मात्रै मन नपरेको। यो आन्दोलन जेनजीको मात्रै हो।
यसमा त किनभने हामी जनता भइसकेपछि हाम्रो पैसा, हामीले ट्याक्स तिरेको पैसाले देश विकास गर्न छोडेर यहाँ अरू अरू कार्यहरू भइरहेको छ। अहिले हामीले जुन नेपो बेबिजको उठाइरहेको छौँ नि,
विषयमा जस्तो सरकारले गरेको
द्वन्द्व भयो, सरकारको द्वन्द्व अब चाहिँ सहिँदैन होइन। विद्यार्थी धेरै मरेका छन्, विद्यार्थी त्यसरी मार्न पाइँदैन। अब चाहिँ के अरे सबैजना मिलेर अब भोलिदेखि अलिक ठुलो आन्दोलन गर्नुपर्छ हामीले, त्यो भन्न चाहन्छौँ।
अब हामीलाई त गोली बन्द गराउन खोजेको छ कि हाम्रो सुरक्षा नै छैन।
सम्पूर्णमा यहीँदेखि अब चाहिँ हामीहरूको आह्वान छ, भोलिदेखि एकदम निक्लिनु पर्ने हुन्छ।
यहाँ कति कतिको सङ्ख्यामा घाइते हुनुभएको छ उहाँले भनेअनुसार 24
घाइतेको सङ्ख्या त अहिले धेरै नै छ। अहिले 22 जना मृत्यु चाहिँ 22 जना भनेको छ। अहिले केएमसीमा पनि हामी पुगेर आयो होइन, केएमसीमा पनि धेरैजना उयो छन्, चाहिँ बिमारीहरूलाई पनि हेरेर आयो। हामीले चाहिँ अब ठ्याक्कै सुन्न बित्तिकै फेरि ब्लड डोनेसन गरौँ भनेर आएको थियौँ क्या, ब्लड चाहियो भनेर, ब्लड कहाँ चाहिएको छ भनेर उहाँले हामीले नम्बर पनि टिपाएको छौँ।
यहाँको अवस्था चाहिँ के छ? हजुर हजुर,
अहिले चाहिँ अब अनि सिभिलमा पनि भिजिट गरेर जाउँ भनेर उहाँ नम्बर टिपेको छौँ, चाहियो भनेदेखि फोन गर्ने भनेको छ हामीले।
यहाँ हेर्दा के देख्नुभयो सिभिलमा चाहिँ? सिभिलको अवस्था?
सिभिलमा डोनेसन छ, अब यहाँनिर हामीले ब्लड डोनेसन गरेर जान्छौँ।
हजुर, कतिजना जति यहाँ घाइते हुनुहुन्छ यहाँ सिभिलमा चाहिँ?
सिभिलमा थुप्रै छन् भनेर अनगिन्ती सबैजना नै छन् भन्ने कुरा छ अहिले।
हजुर है,
हजुर हजुर, त्यही भएर अब हामीहरू भिजिट गरेर हेरेर चाहिँ जाने उयो गरिरहेछौँ। त्यसै त्यही सरकार ढल्नु पर्यो, सरकार केपी ओली
हजुर हजुर।
ड्रेसमै उहाँ आउनु भएको छ, बिहानदेखि स्कुलको ड्रेसमै हुनुहुन्छ।
मुर्दाबाद।
तपाईँ आन्दोलनमा बिहान स्कुलदेखि नै आउनुभयो होइन, युनिफर्ममै।
युनिफर्ममा छ यहाँ।
के के भयो त्यहाँभित्र भन्नुहोस् त। तपाईँले शान्तिपूर्ण तरिकाले आउँदै हुनुहुन्थ्यो, एक्कासी फेरि अश्रु ग्यासहरू प्रहार भयो, धेरैजना तपाईँको साथी तपाईँकै आँखा अगाडि स्कुलकै कलेजकै स्कुलकै ड्रेसमा डेथ पनि भयो होइन। सो के के भयो, तपाईँले आज के के देख्नुभयो त्यहाँ?
सबैभन्दा सुरुमा त हामी अब माइती घर पुग्यो होइन, माइती घरबाट जुलुस निस्क्यो। निस्केपछि हामी अलि अगाडि आएपछि त्यो एभरेस्ट होटल भन्दा यता त्यहाँसम्म आउनलाई हामीले रोकेको थियो होला।
त्यहाँभन्दा अगाडि आएपछि हामीलाई ब्यारिकेड लगाएर रोक्यो। उनीहरूले हामी शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेको थियौँ, उनीहरूले हामीलाई रोक्नुपर्ने केही कामै थिएन। पहिलो कुरा त उनीहरूले हाम्रो बाटो छेके, अनि त्यसपछि हामी बाटो खोल भनेर उनीहरूलाई आग्रह गर्न थाल्यौँ। त्यसपछि नमानेपछि हामी अलिकति आक्रोशमा आयौँ। अनि त्यसपछि त्यो ब्यारिकेड तोडेर अगाडि गयो होइन। अनि उनीहरूले के गरे, हामीमाथि बोतल फाले, पानी फाले र बोतल फाले हामीमाथि।
प्रहरीले नै बोतल फाल्यो तपाईँहरूलाई।
अनि त्यसपछि ऊ के भन्छ पानी, त्यो पानी ल्याएर पुरै फोर्समा हामी सबैलाई भिजायो होइन। त्यसपछि त्यो ब्यारिकेड खेले के अरे खोलेर हामी अगाडि बढ्यौँ। अनि अगाडि बढेपछि जुन त्यो आकाशे पुल आउँछ नि, आकाशे पुलमा पुगेपछि ठिक्क सबैको त्यो अस्त्र ग्यास फाल्न थाल्यो, टियर ग्यास। मेरो पनि मुखैमा पऱ्यो टियर ग्यास। अब एकछिन त अब तिरमिरी झाइ भइहाल्यो होइन। अनि बेहोस भए जस्तो भयो। त्यसपछि खै कुन दाइले मलाई लगाएर पुरै टाउकोबाट पानी खनाइदिनु, अनि एकछिन अलिक कम भयो। अनि त्यसपछि हामी सबैजना संसद भवनको।
हामीले देखिरहेको छौँ यो अहिले हामी सिभिल हस्पिटलमा छौँ र सिभिल हस्पिटलमा पनि एकदमै धेरै यहाँनिर आक्रोश व्यक्त गरिराख्नु भएको छ। यहाँनिर धेरै मात्रामा यहाँनिर घाइतेहरूलाई ल्याएर राखिएको छ, तर अहिले पनि घाइतेहरूको लागि उचित व्यवस्थापन भएको छैन र यहाँ संरक्षण गर्ने पनि कोही छैन। जेनजे जेनेरेसन 13 वर्षदेखि 28 वर्ष समूहको जेनेरेसनले आज जुन किसिमको मास प्रदर्शन गरिएको थियो होइन, संसद भवनमा जुन किसिमको दबाब प्रदर्शन गरेको थियो यो भ्रष्ट नेताको विरुद्धमा, त्यो साँच्चीकै उदाहरणीय छ र यो हामीले टाइम टु टाइम अपडेट पनि गराइरहेका छौँ। र यसले सरकारले यो कुरा बुझ्नुपर्छ कि अब हामीले गरेको भ्रष्टाचार, अब हामीले गरेको बेतिथि, हामीले जे गर्दा पनि सही हुन्छ भन्ने खालको धारणा चाहिँ अब अन्त्य हुन आवश्यक छ। यसरी नै यो जेनेरेसन आज एउटा जेनेरेसन उठ्दाखेरि आज सरकारको यो हविगत भयो भने भोलि के हविगत हुन्छ त्यो पनि विचार गर्न आवश्यक छ। र यही अवस्था आयो, सरकारले अब आफ्नो रणनीति चाहिँ परिवर्तन गरेन, भ्रष्ट नीति परिवर्तन गरेन भने पक्कै पनि अब आम नेपाली उत्रेर सडकमा आज जुन खालको एउटा स्कुलको कलेजको ड्रेसको बच्चाहरूलाई चाहिँ गोली हानेको छ सिधै ताकी ताकी, भोलि यी भ्रष्ट नेताहरूको टाउकोमा यो गोली नलाग्ला भन्न सकिँदैन। सो यो आक्रोश अहिले पनि तपाईँले यहाँ प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। हस्पिटलमा एउटा राम्रो उपचार नपाएको अवस्थामा एउटा ब्लड डोनेसन गर्न आउँदाखेरि ब्लड चाहिरहेको व्यक्तिलाई ब्लड निकाल्ने पनि यहाँनिर छैन भनिसकिसकेपछिको आक्रोश तपाईँले देखिराख्नु भएको छ। कहाँ छ सरकार? के यो जेनजे जेनेरेसन यो नेपाली होइन, यहाँको नागरिक होइन उनीहरू? कि सरकारको एउटा कर्तव्य छैन? एक त स्कुलको ड्रेसमा भएको बच्चालाई गोली हान्नु नै मानव अधिकार हनन हो। यो इन्टरनेसनल लेभलमा यो केस पुग्छ भोलिको दिनमा। आज कसले गोली हानेको छ त्यो ठुलो कुरो भएन, तर आज जसले गोली थापेका छन् ती परिवारहरूले, त्यो बच्चाको बुवा आमाहरूले सानो मन नगर्नु होला। तपाईँहरूको बच्चाले आज देशको भ्रष्टाचारको विरुद्धमा बोल्दै गर्दाखेरि चाहिँ हुन्छ नि यो गोली थाप्नु परेको छ होइन। भोलिको दिनमा यो इन्टरनेसनल लेभलबाट हेरिन्छ र पक्कै पनि यो दबाब साँच्चीकै ठुलो दबाब रहेको छ। आज एउटा जेनेरेसन उठ्दाखेरि यो हविगत भएको छ, भोलि सम्पूर्ण आम नेपाली अगाडि उठ्दाखेरि अथवा सडकमा उत्रिँदाखेरिको माहौल कस्तो हुन्छ पक्कै पनि तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाउने नै छौँ। र सरकारको भ्रष्टाचार अति भयो, अब हामी सहन सक्दैनौँ, इनफ is enough भनेर सम्पूर्ण नेपालीहरू आज जेनजी जेनेरेसनलाई सपोर्ट गर्नको लागि 28 वर्ष मुनिको मात्रै होइन, त्योभन्दा माथिको पनि सबै समूह आउनुभएको थियो, आफ्नो किसिमले सपोर्ट गरिराख्नु भएको थियो र त्यही हर्ष उल्लासको साथ नै त्यही सपोर्टको कारणले गर्दाखेरि नै आज जेनजी जेनेरेसन पनि अगाडि बढिरहेको अवस्था थियो र भोलिको दिन झन् अझै उग्र हुने सम्भावना हामीले देखेका छौँ। किनभने अब जेनजी जेनेरेसनले हाम्रो मात्रै होइन, करप्सन मन नपर्ने जति सबैजना सडकमा उत्रिनुहोस् भनेर उहाँहरूले एक किसिमको आह्वान गरिसक्नु भएको अवस्था छ। यही अवस्था हो भने सरकार ढल्नुपर्छ र जुन खालको सरकारले आज हस्तक्षेप गरेको छ, जुन खालको उहाँहरूले चाहिँ कलिलो बच्चाहरूलाई ताकी ताकी गोली प्रहार गरेको छ, यो साँच्चीकै निन्दनीय छ र यो इन्टरनेसनल मुद्दामा भोलि जान्छ भन्ने हामीले लिइ पनि राखेका छौँ र पक्कै पनि सम्बन्धित निकायहरूले त्यसमा ध्यान आकर्षण होस् भन्ने पनि हामीले चाहेका छौँ। हामी बाँकी अपडेट दिँदै गर्नेछौँ। अहिले चाहिँ हामी यहाँको माहौल तपाईँहरूलाई म देखाउँदैछु।
हामी जस्तो युवाहरू कोही पनि छैन है, एउटा कुरो कोही पनि छैन। उनीहरूलाई पऱ्यो भने उनीहरूको बस्ती आएर घेर्छन् होइन। किन अब कारण पनि छ, किनकि उनीहरू काठमाडौँ ललितपुर भक्तपुर राम्रो बजेट पर्छ, राम्रो फेसिलिटी दिएछ, त्यही भएर तिनीहरू नआएको होइन। नेवार बस्ती सेम भन्यो, साँच्ची भन्यो।
तपाईँहरू बुझ्नु है, नेवार बस्ती एकजना पनि कोही छैन। यो जसले हेरेको छ हेर्नु होइन, एकजना कोही नै नेवारको एकजना पनि कोही पनि छैन। मेन कुरा त्यो हो है। भोलिको दिनमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि मन्त्री, प्रधानमन्त्री, हाम्रो राष्ट्रपतिलाई हामीले भोलिको दिनमा तपाईँको आफूले भोट हालेर जिताउन सक्नु, त्यो हो मेन कुरो। 12 बजीसम्म यो शब्द ढल्नु पऱ्यो, त्यो हो मेन कुरो। त्यति मात्रै, त्यो बाहेक अरू कुरो केही पनि छैन। अनि नेवार बस्तीले हेल्प यति पनि गरेको छ, एकजना पनि मान्छे देखाएको छैन मैले, एकजना पनि देखाएको छैन। कसैले देखाएको छैन? कोही छ नेवार? छैन, कोही पनि छैन। मैले कति हिजो अस्ति मैले धेरैचोटि देखिसकेँ कि दिदी, यो छ नि कस्तो भन्दाखेरि उनीहरूको पऱ्यो भने जात्रा सात्रा पऱ्यो बजेट सजेट राम्रो छिराइदिन्छ नि त, किनकि काठमाडौँमा उनीहरूकै ठाउँमा बसेको छ।
आज त फेरि तपाईँहरूको एज त्यो एउटा ब्यारियर पनि थियो नि त होइन, एज यतिदेखि यतिसम्म मात्रै भन्ने खालको कुरा पनि थियो नि त।
छैन भने हाम्रो एजको पनि नेवार बस्तीको कोही केटाहरू छैन भनेको अब भोलिको दिन आउँछ होला त भने कति आन्दोलनहरू कति हुन्छ होइन, कति हुन्छ। एकजना पनि तपाईँले नेवार भेट्नुहुन्न कि रिपोर्टिङ कति गर्नुभयो होला तपाईँले भेट्नुहुन्न कि? नेवार बस्तीको आन्दोलनमा छेत्री पाउनु हुँदैन होइन, उनीहरूकै कम्युनिटी हुन्छ कि भक्तपुर, ललितपुर, काठमाडौँ, त्यही हो कि मेन भनेको कि तपाईँहरूले पनि साथ दिनु पऱ्यो कि नेवार बस्ती तपाईँहरूले पनि मेन कुरा साथ दिनु पऱ्यो कि तपाईँहरूले गऱ्यो भने यो हुन्छ नि, जे पनि हुनसक्छ कि यहाँनिर। मेन कुरो तपाईँहरूले पनि साथ दिनु पऱ्यो क्या, त्यति हो है मेन कुरा चाहिँ।
उहाँ चाहिँ दुईजना डेथ भएको छ। उहाँको त्यहाँको व्यक्तिको नाम चाहिँ छ मसित चाहिँ।
भनेपछि यहाँ ब्लड नपाएर मर्ने अथवा त्यस्तो त्यो अवस्था छैन।
छैन, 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 अहिलेसम्म चाहिँ मैले बुझेको छैन। केएमसीमा चाहिँ मर्नेको सङ्ख्या चाहिँ दुईजना छ। त्यसमा चाहिँ सौरभ श्रेष्ठ 16वटा यो ढुङ्गे धारामा को हुनुहुन्छ, सुभाष बोहरा भन्ने हुन्छ यो बझाङको, उहाँ 23 वर्षको,
हजुर।
23 वर्ष हजुर हो।
उहाँ दुईजना चाहिँ मृत्यु भएको छ।
अब अर्को एकजना पनि छ त्यसमा चाहिँ।
अहिलेसम्म मैले पाएको छैन त्यही हो।
हजुरले पाउनु भएको चाहिँ त्यो दुईजना नै हो, मसँग फोटो भएको चाहिँ, तर हजुरले भन्नुभएको चाहिँ अर्को एउटा पनि
नाम के भन्नुभयो त्यो बच्चाको?
सन्तोष विश्वकर्मा।
सन्तोष विश्वकर्मा। फोटो छ? फोटो देखाउनु त। उसलाई गोली लागेको चाहिँ तपाईँहरूले सोसल साइटकै थ्रुबाट देख्नुभयो कि?
गोली लागेको जस्तो चाहिँ अब त्यस्तो छ, तर अलिकति बिहोस अवस्थामा चाहिँ एम्बुलेन्स लाँदाखेरि एउटा टिकटकमा भेटियो।
ए टिकटकमा चाहिँ देख्नु।
ट्रमामा भेट्यो अरे, ट्रमामा अहिले चाहिँ ट्रमामा छ भन्ने खबर आयो।
ए ट्रमा
ट्रमामा छ अरे,
गोली पनि छ अरे के भित्र, गोली निकाल्न सकेको छैन।
गोली पनि लागेको छ अरे। यो सरकारले जुन किसिमको शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै दबाब दिएको छ होइन, यो किसिमको एउटा ज्याजती अपनाएको छ, एउटा कलिलो बच्चाहरूलाई छानी छानी ताकी ताकी गोली प्रहार गरेको छ। यो सोसल साइटमा देख्दाखेरि नरुने कोही पनि छैन। इभन हामी प्रत्यक्ष त्यहाँ भिडियो खिचिराख्दा पनि हाम्रो शरीर काँपिरहेको थियो होइन। सो तपाईँ कसरी लिनुहुन्छ यो सरकारको ज्याजतीलाई?
यो चाहिँ एकदमै अति नै गरेको छ सरकारले होइन। अलिकति नर्मल सर्वसाधारण जनताहरूलाई अलिकति हेप्ने पेल्ने अलिकति अब आफ्नै चलिराखेको छ भनेर उहाँले चाहिँ अलिकति गरिराख्नु भएको छ होइन। त्यसको लागि म धेरै अहिले डिस्क्राइब गर्दिनँ, एकपल्ट भाइको अवस्था हेरेर आउँछु, त्यसपछि कुरा गरौँ है।
ओके, हुन्छ, हस् हस् हस्।